तमु ल्होसार गुरुङ जातिको नयाँ वर्षको पर्व हो। नेपाली पात्रो अनुसार हरेक वर्षको पुष महिनाको 15 गते पर्दछ र आज मनाउँदैछन् राजधानी काठमाडौँको टुडिखेलमा भव्य सांस्कृतिक र्यालीसँगै महोत्सव। विभिन्न जिल्लाबाट आफ्नो सांस्कृतिक झल्काउने क्रियाकलाप प्रदर्शन गरेका छन्। संस्थाको ब्यानर सहित आफ्नो समूहहरू छन्।
यहाँहरूलाई धेरै धेरै स्वागत छ र विशेष गरी यहाँहरू
जातीय वेशभूषा, नाचगान, रीतिरिवाजसँगै मनाइने यो पर्व गुरुङ समुदायको सांस्कृतिक पहिचान हो। गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समिति तमु ल्होसार मूल आयोजक समितिले तमु ल्होसार आयोजना गरेको हो। तमु ल्होसार महोत्सवको उद्घाटन सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूबाट उद्घाटन गर्नुभएको छ। प्रत्येक वर्ष 12 जनावरहरूमध्ये एक नयाँ ल्हो वा वर्ग सुरु हुन्छ। यस वर्ष सर्पवर्गलाई विदाई गर्दै नयाँ घोडा वर्गलाई उत्सवका साथ स्वागत गरेका छन्। यस समुदायको मौलिक नाच, गीत, सांस्कृतिक प्रदर्शनी हुन्छ।
सांस्कृतिक घर पनि बोकेर अगाडि बढी धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु र र्याली अगाडि बढाइदिनका लागि म फेरि आग्रह गर्छु। यहाँहरूलाई धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी भाँडोभाटा विभित्र छन्, टुर्का छन्, कौडा छन्, रमाइलो प्रस्तुतिहरूका साथ प्रदर्शन गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्दै अर्को र्यालीलाई सर्पवर्ग जो दुष्ट वर्गको लोगो सहित गरिरहनु हुने साथीहरूलाई पनि म फेरि पनि आग्रह गर्छु। र अब अर्को यतिमा म
लगायत विभिन्न सामग्रीहरू सहित अगाडि बढिरहनु भएको छ र यो र्यालीमा प्रवेश गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र त्यसै गरी धनुष बाण सहित यहाँहरू प्रवेश गरिरहनु भएको छ। त्यसै गरी आमा दिदीबहिनीहरू कोसेली सहित बोकेर आउनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अति छिटो प्रवेश गराइदिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर हामीले धादिङ तमु समाज काठमाडौँका साथीहरूको र्याली प्रस्तुत गऱ्यौँ। काठमाडौँका साथीहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु। र यसै गरी अगाडि बढ्दै हुनुहुन्छ, अझ अगाडि अलिकति छिटो गरिदिनु भयो भने अत्यन्त राम्रो हुन्थ्यो। धन्यवाद छ।
माननीय सदस्यहरू र सङ्घ संस्थाबाट पाल्नु भएको अध्यक्षज्यूहरू।
यस समुदायका महिलाहरूले शिरबन्दी, पिरुमाला, मखमली चोली लगाउँछन् भने पुरुषहरूले पनि टोपी, भाङ्रो, कछाड लगाउँछन्।
यो के भन्छ यसलाई? यो तेल निकाल्ने चिज हो माथि चाहिँ तोरीको।
हो, के तोरीको तेल निकाल्ने?
अँ, अनि मुर्से पिठो पुस्ने जाँतो, जाँतोको माथि।
विशेष परिकार सेलरोटी, अचार, मासु रक्सी आदि परम्परागत खाना बनाइन्छ अनि सबै साथीभाइ मिलेर रमाइलो गरेर दुःख साटासाट गरेर खाने प्रचलन छ। यो पर्व मुख्यतः नेपालका गुरुङ बहुल जिल्लाहरू लमजुङ, गोर्खा, स्याङ्जा, कास्की, मनाङमा मनाइन्छ। साथै विश्वभर अमेरिका, बेलायत, अस्ट्रेलिया, हङकङ लगायत बसेका गुरुङ समुदायले पनि यो पर्वलाई मनाइन्छ।
भने होटल तमु व्यवसायी सङ्घ गुरुङ समाज रेल तमु लामसाने गुरुङ समाज काठमाडौँका साथीहरूलाई धेरै धेरै धन्यवाद छ भने ताप्लेजुङ गुरुङ समाज काठमाडौँलाई पनि धेरै धेरै स्वागत छ। पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यसै गरी अर्को मैत्री बुद्ध सांस्कृतिक झाँकी सहित प्रवेश गरिदिनु भएकोमा यहाँहरूलाई गुल्मेली गुरुङ समाज।